Greetings to you, all my precious friends, brothers and sisters in Christ.
ख्रिस्ट येशूमा भएका मेरो प्रिय भाइ बहिनीहरू, मेरो मित्रहरू, तपाईँहरू सबैलाई मेरो अभिवादन छ।
It's an exciting life to follow Jesus Christ.
येशू ख्रिस्टलाई पछ्याउनु चाहिँ सबभन्दा उत्तम कुरा हो।
He is the Lamb of God who taketh away the sin of all the world.
संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू ख्रिस्ट हुनुहुन्छ।
I used to be an outlaw motorcycle guy riding around the United States on a Harley Davidson.
र उहाँ चाहिँ एउटा मोटरसाइकल गुडाउने व्यक्ति भएको कारणले गर्दाखेरि जहिले पनि बिदामा चाहिँ उहाँ चाहिँ विभिन्न ठाउँहरूमा युएसए को यात्रा गर्नुहुन्थ्यो मोटरबाइकमा।
With a lot of bandito type people who were drinking and doing drugs and a lot of bad, bad things.
अनि उहाँ चाहिँ असल मानिससँग उहाँको सङ्गत थिएन, जो मानिसहरू धेरै पिउने गर्थ्यो, लागु औषधिहरू, पदार्थहरू जसले सेवन गर्थे, त्यस्ता एकदमै एकदमै अप्ठ्यारो मानिसहरूसँग मेरो सङ्गत थियो।
I had such an emptiness and loneliness deep in my heart.
तर मेरो भित्र हृदयमा एउटा सुक्खापन थियो, एउटा रित्तोपन थियो, मैले एक्लोपनको महसुस गर्थेँ।
Yeah, but we're looking for love in all the wrong places.
अनि मैले चाहिँ पवित्र परमेश्वरको चोखो प्रेमलाई चाहिँ बेठिक ठाउँहरूमा खोज्दै हिँड्थेँ।
Yes, but the grace of God that brings salvation,
परमेश्वरको अनुग्रहले त्यो मुक्ति ल्याउँदछ
it's appeared unto all men and women,
र यो चाहिँ सबै मानव जातिको निम्ति यो चाहिँ उपलब्ध छ, प्रत्येक छोरा मान्छेको निम्ति, छोरी मान्छेको निम्ति।
every boy and girl. And thank God for his amazing grace that appeared to me
परमेश्वरलाई धन्यवाद होस्, उहाँको त्यो अचम्मको अनुग्रह मेरो जीवनमा प्रकट हुन आयो
and that's appeared to each one of you.
र तपाईँहरूमा पनि त्यो प्रकट हुन आयो।
And that he so, Jesus said, I am the way, the truth, and the life.
येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
And that no one comes unto the Father except through him.
येशूले भन्नुभयो, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैनन्।
Yes. And so I thought that a motorcycle living and the outlaw lifestyle was really exciting.
उहाँले सोच्नु भएको थियो मोटरसाइकल चाहिँ विभिन्न ठाउँमा यात्रा गरेर चाहिँ सायद यसबाट चाहिँ केही नै उपलब्धि हुन्छ होला भनेर।
I never dreamed what God has in store for those who follow Jesus.
तर येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिहरूको निम्ति परमप्रभु पवित्र परमेश्वरले कस्तो अचम्मको कुराहरू उहाँले साँचेर राख्नु भएको छ भन्ने कुरो चाहिँ मैले जानेको थिएन।
You know, to be a Yankee from United States,
अनि युनाइटेड स्टेटको एउटा याङ्की भएको कारणले
to be in a place like this with this kind of music and dancing and all you young people,
अनि यहाँ जवान भाइ बहिनीले देखाएको नृत्य, यहाँको स्तुति प्रशंसा गरेको यो सबै ढाँचाहरू,
wonderful Pastor Giovanni, and such a warm friendship and open heart,
अनि यहाँ पास्टर जीवन र उहाँले देखाउनु भएको एकदम उदारताको यो स्वागतको निम्ति र मित्रताको निम्ति,
wonderful Nepali food.
अनि एकदमै विशेष नेपाली भोजन,
I tell you, really exciting to see the Holy Spirit move.
र म यी सबै कुराहरूमा पवित्र आत्मा हाम्रो बीचमा काम गर्दै हुनुहुन्छ भन्ने कुरो म देखिरहेको छु।
And I'm so overflowed with joy to see the simple and pure joy in your heart.
तपाईँको हृदयमा त्यो विशुद्ध त्यो आनन्द देखेर म आफै पनि पूर्ण रूपले मग्न भएको छु।
You know, I learned in my life that as goes the captain, so goes the ship.
मैले एउटा कुरो चाहिँ के देखेको छु भन्दाखेरि चाहिँ जसरी कप्तान अगाडि बढ्दछ, कप्तानको पछि पछि पानी जहाज पनि सँगसँगै हिँड्दछ।
Yes, as steers the captain the ship,
र जसरी कप्तानले स्ट्रिङ घुमाउँदछ, त्यसरी नै पानी जहाज पनि कप्तानको लयमा हिँड्ने काम गर्छ।
so follows the ship behind him.
र त्यो पानी जहाजले पनि कप्तानको लयमा अगाडि रफ्तार गर्ने गर्छ।
Yeah, 14 years.
14 वर्ष भयो।
14 years. My hat is off to you, Pastor,
र उहाँले भन्नुहुन्छ, मेरो एकदमै शिर तपाईँको अगाडि एकदमै पूर्ण रूपले झुकेको छ 14 वर्ष पुगेकोमा।
and to your faithful wife, whoever she is,
अनि तपाईँको एकदमै विश्वासयोग्य श्रीमती निम्ति उहाँ जहाँ कहीँ हुनुभए तापनि,
your beautiful children,
अनि एकदमै सुन्दर छोराछोरीहरूको निम्ति,
talented, talented, yeah, talented, yes.
एकदम ट्यालेन्टेड र एकदमै प्रतिभाशाली व्यक्तिहरू,
Handsome and beautiful like their father and mother.
अनि बाउ र आमा जस्तै एकदम सुन्दर र सुन्दरीहरू।
No, sincerely, it's a wonderful, you all young people, your whole life is in front of you.
मेरो प्रिय जवान भाइ बहिनीहरू, तपाईँको जीवन तपाईँको अगाडि एकदमै प्रशस्त मात्रामा तपाईँलाई पर्खिरहेको छ।
I'm sure there's a lot of other things you could be doing with your time today.
निश्चय पनि आज तपाईँले अरू थुप्रै कामहरू गर्न सक्नुहुन्थ्यो,
No, but you chose to be here today.
तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँले यो ठाउँमा हुनको तपाईँले आफैलाई चुन्नुभयो।
And I tell you, God is not going to disappoint you.
र म यहाँ तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई निराशा तुल्याउनु हुने छैन।
Jesus said, seek ye first the kingdom of God and his righteousness,
येशूले भन्नुभयो, ईश्वरको राज पहिले खोजी गर र उहाँको धार्मिकता,
and all these Other things will be added unto you.
अनि यी सबै कुराहरू तिमीहरूको निम्ति थपिनेछ।
All these other things.
यी सबै कुराहरू।
Yeah, I was a motorcycle mechanic.
अनि मैले तपाईँलाई भनिसकेँ, म एउटा मोटरसाइकल एउटा मेकानिक पनि थिएँ।
You know, it's not a real, pardon my expression, but a high caste kind of a career.
र यो चाहिँ मैले विशेष किसिमले भन्नु खोजेको होइन, तर यो चाहिँ त्यति जुन किसिमको म पेसामा थिएँ त्यो चाहिँ एक किसिमको त्यो चाहिँ उच्च स्तरमा गर्ने एउटा पेसाको काम हो त्यो।
You know, my dad was a degreed engineer.
अनि उहाँको बुवा पनि एकदमै हाइली डिग्री एउटा इन्जिनियर हुनुहुन्थ्यो।
His dad was a degreed engineer.
र उहाँको मेरो हजुरबाबा पनि त्यस्तै डिग्री, ठुलो डिग्री हासिल गर्नुभएको इन्जिनियर हुनुहुन्थ्यो।
Yeah, he said, I wasn't a very good student.
र उहाँ आफै चाहिँ एक असल विद्यार्थी हुनुहुन्न थियो।
But he said, if you don't become at least a degreed engineer, you're nobody.
र उहाँले यही भन्नुहुन्थ्यो, यदि तपाईँ डिग्री इन्जिनियर हुनु भएन भने, तिमी भएन भनेदेखि चाहिँ तिमीले केही पनि गर्न सक्दैनौ।
Well, that didn't motivate me in a positive way.
वास्तवमा मेरो बुवाले भनेका कुराहरू चाहिँ सकारात्मक दृष्टिकोणले मलाई त्यसले प्रेरणा दिएन,
That motivated me in a negative way.
तर त्यसले चाहिँ मलाई चाहिँ नकारात्मक दृष्टिकोणले प्रेरणा दियो।
You know, but God used my love for motorcycles
किनभने मलाई चाहिँ एकदमै मोटरसाइकलप्रति एकदमै मेरो प्रेम एकदम चासो बढेको कारणले गर्दा
as part of his purposes for my life.
उहाँको उद्देश्य चाहिँ मेरो जीवनको एउटा भाग जस्तो मलाई लाग्थ्यो।
And he used that to bring me into a career, and I worked more than 30 years for
अनि उहाँले मलाई ती पेसाबाट नै मलाई एउटा यस्तो किसिमको पेसामा ल्याउनु भयो जहाँ चाहिँ मैले 30 वर्षसम्म मैले एउटा काम गर्ने मौका पाएँ।
Volvo Car Company of Sweden.
स्विडेनमा चाहिँ भल्भो कार कम्पनीमा उहाँले 30 वर्षसम्म काम गर्नुभयो।
And I tell you, I've had experiences that I never could have dreamed of before.
अनि मैले कहिले पनि सोच्नै नसक्ने सपनाहरू चाहिँ मैले त्यो ठाउँमा पुरा गर्ने मौका पाएँ।
We lived in Dubai, and we lived in Belgium.
अनि म बेल्जियम भन्ने ठाउँमा, दुबई भन्ने ठाउँमा बस्ने मौका पाएँ।
We moved 8 times in 28 years.
अनि 28 वर्षभित्रमा म विभिन्न ठाउँमा 8 चोटिसम्म म यताउति यात्रा गर्ने मौका पाएँ।
But I tell you, the life following Jesus Christ is exciting.
तर म तपाईँलाई यही भन्न चाहन्छु, यीशु ख्रिस्टलाई पछ्याउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भन्ने कुरो मैले सिकेँ।
I don't say this to brag about myself.
म आफैलाई यी कुराहरू घमण्ड गराउने मैले भनेको होइन,
I say it to brag about Jesus Christ, your Lord and Savior.
तर म यो प्रभुको निम्ति एउटा गर्वको निम्ति र तपाईँको मुक्तिदाताको निम्ति यो कुरा म भन्न चाहन्छु एउटा गर्वको साथमा।
Yes, if we put him first in our life, he'll give us things that we can't imagine.
यदि हामीले यीशु ख्रिस्टलाई पहिलो स्थान दियौँ भनेदेखि चाहिँ हामीले सोच्नै नसक्ने, कल्पना गर्न नसक्ने हरेक कुराहरू उहाँले हाम्रो निम्ति तयार गर्नुभएको छ।
Yeah, my boss said, well, if you get that job, I'm going to start going to church twice a week.
उहाँले भन्नुहुन्थ्यो, यदि तिमीले त्यो काम पायो भनेदेखि म हप्तामा दुईचोटि चाहिँ म सङ्गति जानेछु।
And I said, be careful what you say.
अनि मैले उहाँलाई भने, तपाईँ जे भन्दै हुनुहुन्छ त्यसमा सतर्क हुनुहोला।
Well, I got the job.
अनि मैले निश्चय पनि काम पाएँ।
God gave me the job.
परमेश्वरले मलाई काम दिनुभयो।
I didn't deserve the job. I didn't earn the job.
वास्तवमा म त्यो काम पाउने मैले काम पाउने योग्यको थिएन र मैले त्यो कमाएर पनि पाउने योग्यको थिएन।
God's grace,
तर परमेश्वरको अनुग्रहले,
it's his divine enablement.
उहाँको चाहिँ त्यो अलौकिक सहायताद्वारा
We spell grace G-R-A-C-E in English.
हामी अङ्ग्रेजीमा चाहिँ GRACE भनेर यो शब्दहरू हामी केलाउँछौँ।
Great, great riches at Christ's expense.
परमेश्वरको त्यो उत्तम त्यो धन उहाँले आफ्नो जीवनमा उहाँले हाम्रो निम्ति खर्च गर्नुभयो।
Great riches at Jesus Christ's expense.
परमेश्वरको त्यो महान सम्पत्ति ख्रिस्ट येशूको मृत्युमा उहाँले हाम्रो उद्धारको निम्ति उहाँले खर्च गर्नुभयो।
So now 14 years,
14 वर्ष भएको छ यो मण्डली।
you and your leaders have been faithfully ministering in this place.
अनि यो ठाउँमा म लगायत यहाँ जति पनि हाम्रो विश्वासी जनहरू हुनुहुन्छ, तपाईँहरू पक्कै पनि यो ठाउँमा विश्वासयोग्यसँगले तपाईँले सेवकाई गर्दै आउनुभएको छ।
That's a long time.
र यो लामो समय हो 14 वर्ष भनेको।
You know, faithfulness is faith maintained under pressure.
र विश्वासयोग्यता भनेको चाहिँ दबावको समयमा पनि आफ्नो विश्वासलाई जोगाइराख्नु हो।
Yeah, it's easy to be full of faith for an hour or two at church.
1 घन्टा 2 घन्टाको लागि पूर्ण विश्वास हुनु त राम्रो कुरा होला,
But when the pressure comes, the persecution comes, the disappointment comes,
तर जब हामीमा दबाव आउँछ, जब हामी सतावट आउँछ, जब हामीलाई समस्याहरू देखा पर्छ
yeah, then it becomes faith maintained under pressure.
र त्यति बेला चाहिँ हाम्रो विश्वासलाई त्यस्तो अभावमा पनि कसरी कायम गर्न सकिन्छ भन्ने कुरो हामीले सिक्नुपर्ने हुन्छ।
But I was asking the Lord about this day. It's a special day, and it's a privilege for me to be here with you all.
अनि मैले प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु आज त विशेष दिन हो हेब्रोन चर्चको लागि, र म आज यो विशेष दिनको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Your anniversary.
र यो विशेष एनिभर्सरीको लागि विशेष तपाईँलाई परमेश्वर धन्यवाद।
But you know, Hebron, it's a city of refuge.
यो हेब्रोन भनेको चाहिँ यो चाहिँ सिटी अफ रेफ्युज भन्छ, त्यो चाहिँ ढालको एउटा सहर हो।
It's a safe place.
यो चाहिँ एउटा सुरक्षित ठाउँ हो, किल्ला हो,
A place where we can come and be safe from the world.
जहाँ चाहिँ हामी संसारबाट चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ एउटा किल्लामा आउँछ र त्यो किल्ला चाहिँ हो हेब्रोन।
But at Hebron also, Jacob served 14 years for Rachel.
र हेब्रोन भन्ने ठाउँमा नै याकुब भन्ने व्यक्तिले चाहिँ आफ्नो कान्छी श्रीमती राहेलको निम्ति 14 वर्षसम्म चाकरी गरेका थिए।
Now, you're much more familiar with this, I'm sure, than I am.
निश्चय पनि मलाई भन्दा पनि तपाईँलाई यसको बारेमा बढी जानकारी हुनसक्छ।
But in Genesis chapter 29 and verse 20,
र उत्पत्ति 29 अध्यायको 20 पदमा
it says, And Jacob served 7 years for Rachel, and they seemed unto him like just a few days because of the love he had for her.
याकुबले राहेलको निम्ति 7 वर्षसम्म चाहिँ चाकरी गर्दाखेरि केही जस्तो दिन मात्रै जस्तो लाग्यो, किनभने याकुबले चाहिँ राहेललाई एकदमै बढी प्रेम गर्दथे।
Well, Jacob, his name meant heel grabber, or he was a schemer, conniver.
वास्तवमा याकुबको खास अर्थ चाहिँ हो ठग हो, कसरी हुन्छ मान्छेबाट चाहिँ लिइहाल्ने।
Jacob had been accustomed all his life to manipulating things to get his own way.
अनि याकुबले चाहिँ आफ्नो जीवनमा जे जति उसले प्राप्त गरेको थियो विगतका दिनहरूमा, उसले सबै कुरो चाहिँ कसरी हुन्छ मान्छेलाई ठगेर, मान्छेलाई छलेर मात्रै उसले प्राप्त गर्न खोज्ने गर्थ्यो।
But God had wonderful plans for Jacob.
तर परमेश्वरले याकुबको निम्ति बडो अलौकिक योजना राख्नु भएको थियो।
And part of those plans involved him changing Jacob's character.
अनि ती परमेश्वरको योजना मध्येमा कतिवटा यस्तो योजनाहरू परमेश्वरले राख्नुभएको थियो जुन योजनाबाट चाहिँ याकुबको चरित्रलाई परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्थ्यो।
Yeah, and Jacob met his match in his father-in-law, Laban.
अनि यहाँनिर चाहिँ लाबन आफ्नो मामाको घरमा चाहिँ आफ्नो जोडीको भेट भयो, आफ्नो जोडीसँग भेट भयो।
Well, Jacob thought he was serving 7 years for his beloved bride, Rachel.
वास्तवमा याकुबले चाहिँ आफ्नो दुलही, हुनेवाला दुलही राहेलको निम्ति चाहिँ 7 वर्ष आफ्नो ससुराको निम्ति चाकरी गर्दैछु भन्ने उसले ठानेका थिए।
But at the end of those 7 years, Laban said, guess what? We don't give away the firstborn. You have to serve 7 more years for Rachel.
तर 7 वर्षपछि चाहिँ उनले चाहेको दुलही पाउन सकेन र उनका ससुराले यसरी भनेका थिए, हाम्रो परम्परा अनुसार चाहिँ जेठीको विवाह नभइकन चाहिँ कान्छीलाई विवाहमा दिने चलन छैन, यसकारण यदि तिमी कान्छीलाई पनि विवाह गर्न चाहन्छौ भनेदेखि चाहिँ अझै 7 वर्ष तिमीले मेरो निम्ति चाकरी गर्नुपर्छ।
Can you imagine his disappointment?
तपाईँलाई थाहा छ कति निराश भयो होला।
He met his match for sure.
अनि पक्कै पनि उसले आफ्नो जोडी भेटाउन सक्यो होला।
Well, he served 7 more years because of his desire for his beloved bride, Rachel.
तर उसले अझै अर्को 7 वर्ष चाकरी गर्नका निम्ति उनी हिचकिचाएनन्, किनभने उनले चाहिँ जसलाई प्रेम गरेको थियो त्यसको निम्ति चाहिँ उनी त्यो चाकरी गर्नका निम्ति तत्पर भएको थियो।
Well, you can imagine how you might feel if you were Leah, the first wife.
तपाईँ विचार गर्नुहोस् त, यदि तपाईँ त्यो लेह याकुबको पहिलो श्रीमतीको भएदेखि तपाईँलाई कस्तो हुन्थ्यो होला।
But we see the principle of Jacob served 14 years for the joy that was set before him.
तर यहाँनिर याकुबले एउटा यस्तो किसिमको आनन्दको निम्ति 14 वर्षसम्म उनले चाकरी गरेको छ। यसले चाहिँ के सिकाउँछ, एउटा सैद्धान्तिक कुरा।
And beloved, I can tell you that for the joy that was set before Jesus,
अनि म तपाईँलाई यही भन्न चाहन्छु मेरो प्रियहरू, हामीले जुन आनन्द प्रभुको अगाडि हामीले राखेका छौँ,
and as I look into your faces,
म जब तपाईँको मुहारहरूलाई यसरी हेर्दछु,
I can see that this is the joy that was set before Jesus.
किनभने यो आनन्द चाहिँ तपाईँको जुन मुहारमा चम्किरहेको छ त्यो चाहिँ प्रभुको निम्ति तपाईँले एउटा देखाइराख्नु भएको छ।
When he endured the cross,
जब उहाँले क्रुसमा दुःख कष्ट भोगिराख्नु भएको थियो,
he despised the shame.
उहाँले सम्पूर्ण जति पनि उहाँलाई आउने लाज कुराहरू थियो त्यसलाई उहाँले के पनि ठान्नु भएन।
He who knew no sin became sin for you and for me.
पापै थाहा नपाउनु भएकोलाई तपाईँ र मेरो निम्ति परमेश्वरले उहाँलाई पाप बनाउनु भयो।
He experienced the rejection of his father.
आफ्नै पिताबाट उहाँले इन्कार सहनुभयो।
His soul suffered in hell for 3 days and 3 nights.
अनि उहाँको आत्माले पनि नरकमा पातालमा 3 दिन 3 रातसम्म त्यो यातना सहनु पर्यो।
But that wasn't the end of the story, because he rose again on the third day.
तर कथा त्यही नै पातालमा सिद्धिँदैन, तर प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर सदाको निम्ति उहाँ बिउताउनु भयो।
And he's seated at the throne of the majesty on high, the right hand.
त्यस पश्चात प्रभु येशू ख्रीष्टलाई हामी पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान भएको हामी देख्न सक्छौँ।
And there he ever lives to make intercession for you and for me.
र अहिले प्रभु येशू ख्रीष्टले पिता परमेश्वरको अगाडि तपाईँ र मेरो निम्ति निरन्तर रूपले अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छ।
Yes, it seemed like only a few days.
तपाईँ सोच्नुहुन्छ यो केही दिन मात्र भएको छ भनेर,
You know, Jesus has a desire also.
किनभने येशू ख्रीष्टमा पनि त्यो इच्छाहरू छ।
Heaven is my throne, the earth is my footstool.
उहाँ भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो।
Where is the house you will build for me?
कहाँ चाहिँ छ तिमीले मेरो निम्ति, कस्तो चाहिँ तिमीले घर मेरो निम्ति निर्माण गर्नेछौ?
Yes, this is the house that you have built over 14 years.
यो एउटा यस्तो घर हो जुन तपाईँहरूले 14 वर्षसम्म निर्माण गर्नुभएको छ परमेश्वरको निम्ति।
But this is just a house built with sticks, with steel and cement.
अनि यहाँनिर चाहिँ सिमेन्टद्वारा, यो जस्ताद्वारा मात्रै यो घर बनाइएको छ।
The house is your hearts.
तर वास्तविकमा साँचो परमेश्वरको घर चाहिँ तपाईँ र मेरो हृदय हो।
The house is the hearts where his spirit dwells.
अनि त्यो हाम्रो हृदयमा चाहिँ परमेश्वर चाहिँ आत्माद्वारा हामीमा बास गर्नुहुन्छ।
The silver and the gold and the precious stones that he's bringing forward in your lives. र तपाईँको जीवनमा त्यो सुन चाँदी र बहुमूल्य पत्थरको रूपमा अगाडि आए तापनि Yes, he's preparing a bride for his beloved son.
उहाँले आफ्ना पुत्र प्रभु येशू ख्रीष्टको निम्ति एउटा दुलही तयारी गर्दै हुनुहुन्छ।
You know, there's going to be a wedding.
र त्यहाँ एउटा यस्तो विवाह हुनेछ।
In the book of Revelation, it says the marriage of the Lamb has come,
प्रकाशको पुस्तकमा लेखिएको छ, थुमाको विवाह आएको छ।
and the bride has made herself ready.
अनि दुलहीले आफैलाई पूर्ण रूपले तयारी पारेको छ।
Beloved, this is the day that the Lord has made.
आजको दिन परमप्रभुले सृजना गर्नुभएको दिन हो।
He's so pleased that you have made a home within your hearts for him.
उहाँ यति साह्रो प्रसन्न हुनुहुन्छ, किनभने तपाईँहरू सबैले आफ्ना आफ्ना हृदयमा पवित्र परमेश्वरको निम्ति एउटा वासस्थान तयार गर्नुभएको छ।
Pastor, Mrs., your ministry unto the Lord have brought forth this next generation.
अनि यहाँनिर पास्टर पास्टरनी आमा भएर यो अर्को एउटा पुस्ताको एउटा के भएको छ, निर्माण भएको छ।
And the leaders and the servants that labor with you.
अनि जति पनि प्रभुका छोराछोरीहरू हामीसँगै मिलेर सेवामा अगाडि बढिरहेका छन्, यो एउटा मण्डली हो।
This is church. 7 plus 7 is 14.
7 plus 7 चाहिँ कति हुन्छ त? 14 हुन्छ।
Heaven is Jesus' throne.
र स्वर्ग चाहिँ येशू ख्रीष्टको सिंहासन हो र यो पृथ्वी चाहिँ उहाँको पाउदान हो।
The earth is his footstool. This is the house that you have prepared for him.
र यो चाहिँ एउटा यस्तो घर हो उहाँको निम्ति तपाईँले तयारी गर्नुभएको छ।
Hallelujah.
आमेन, हालेलुया।
Worthy is the Holy Lamb of God.
पवित्र परमेश्वरको महिमा हो जो थुमा हुनुहुन्छ,
He takes away the sin of this world.
जसले संसारको पाप उठाइ लिएर जानुहुन्छ।
There's a suffering in a sick world out there.
र यो पृथ्वीमा विभिन्न किसिमको रोग बिरामीहरू भए तापनि, कष्ट दुःख भए तापनि,
And the future of this nation is in this house.
तर यो देशको भविष्य यो पवित्र वासस्थानमा मात्र पाइन्छ।
Delight yourself in the Lord, and he will give you the desires of your heart.
यसकारण तपाईँ परमप्रभुमा खुसी हुनुहोस् र पवित्र परमेश्वरले तपाईँको हृदयको मनोरथलाई पुरा गर्नुहुनेछ।
He gives the very best to those who leave the choice to him.
र जसले उहाँलाई त्यो छनौट दिनुहुनेछ, उहाँले त्यो उत्तम पदार्थले तपाईँहरूलाई तृप्त पार्नुहुनेछ।
Come unto him when you are weary and heavy laden, and he will give you rest.
जब तपाईँ थाक्नुहुनेछ, जब तपाईँ परिश्रम हुनुहुनेछ, परिश्रमिक हुनुहुनेछ, त्यति बेला उहाँकोमा आउनुहोस्, उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ।
Put your neck into his harness, into his yoke.
र तपाईँको आफ्नो गलालाई उहाँको जुवाको अधीनमा ल्याउनुहोस्।
Allow him to be your master and your Lord.
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मालिक तुल्याउनुहोस्।
And he will lead you in paths of righteousness for his name's sake.
अनि उहाँले आफ्नो नामको खातिर तपाईँहरूलाई डोर्याउनुहुनेछ।
Yes, God gives the best to those who leave the choice to him.
परमेश्वरले ती मानिसहरूलाई ती उत्तम पदार्थहरूले तृप्त पार्नुहुन्छ जुन मानिसले परमप्रभुमाथि आफ्नो सम्पूर्ण छनौटलाई मौका दिँदछ।
I was in a little church when I was single.
जब म एक्लै थिएँ, म एउटा सानो मण्डलीमा थिएँ,
I was hoping to find a wife.
र मैले चाहिँ एउटा श्रीमती खोज्न एकदमै आशा गरिरहेको थिएँ।
I was 26 years old.
त्यति बेला म 26 वर्षको थिएँ।
And I said, well, if I hang around this place, I'll never get married because there's no eligible young ladies around here.
अनि उहाँले के सोच्नुभयो, म यो चर्चमै बसिरहेँ भनेदेखि चाहिँ सायद म कहिले पनि मेरो दुलही पाउँदिनँ होला, किनभने त्यहाँनिर चाहिँ कुनै पनि मलाई सुहाउने खालको केटी नै थिएन।
Yeah, so I wanted to join the big Spirit-filled Baptist church by the university.
अनि म चाहिँ युनिभर्सिटीको छेउमा, विश्वविद्यालयको छेउमा भएको एउटा ठुलो ब्याप्टिस्ट चर्च थियो, त्यहाँनिर चाहिँ म आफैलाई जाने विचार गरेँ।
Oh, it was a very respectable place to join.
अनि त्यो चाहिँ एकदमै त्यो ठाउँमा आफैलाई सदस्य बनाउनु चाहिँ एकदमै आदरको कुरा थियो।
Nice cushions on the seats.
अनि त्यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि एकदम राम्रो राम्रो कुसनहरू थियो।
Nice air conditioning.
अनि त्यहाँ चाहिँ पुरै एयर कन्डिसन थियो, हाम्रो पनि कम छैन।
Nice, nice rich young ladies from the university.
अनि त्यहाँ चाहिँ विश्वविद्यालयमा भएका जति पनि के अरे राम्री राम्री छोरी मान्छेहरू थियो, एकदमै धनी धनी छोरी मान्छेहरू थियो, त्यहाँ आउने गर्थे सङ्गतिको लागि।
I was 26. I'd been living on my own for 10 years.
अनि उहाँ आफै चाहिँ आफै निम्ति जिरहनु भएको थियो 10 वर्षदेखि, उहाँ त्यति बेला 26 वर्ष पुगिसक्नु भएको थियो।
I felt a little bit like a fox in the hen house.
अनि मैले आफैले के विचार गरेँ भन्दाखेरि चाहिँ कुखुराहरूको बिचमा म आफैलाई स्याल जस्तो लाग्यो।
But I said to my spiritual dad, my apostle,
तर मैले चाहिँ मेरो आत्मिक बुवा जो एक प्रेरित हुनुहुन्छ उहाँलाई मैले भने,
I said, praise God, the Lord's been dealing with me. I need to be committed to a local church. I'm going to join Highland Baptist Church.
अनि मैले उहाँलाई भने म साँच्चै नै प्रभुको निम्ति म समर्पित छु र म विशेष म यो ब्याप्टिस्ट चर्चमा चाहिँ म आफैलाई म कुनै पनि प्रकारले परमेश्वरको सेवा गर्नका निम्ति म आफैलाई समर्पित भएर म तपाईँको एउटा सदस्य हुन चाहन्छु भने।
Now, I have nothing against the Baptists.
अहिले चाहिँ मलाई ब्याप्टिस्टको विरुद्ध भन्नु केही पनि छैन, किनभने यूहन्ना आफै पनि बप्तिस्मा दिने यूहन्ना भनेर उहाँलाई आफैलाई पुकारिन्थ्यो।
John was a Baptist. But my spiritual big brother said, well, praise the Lord, brother.
अनि मेरो आत्मिक ठुलो दाइले भन्नुभयो ठिकै छ, प्रभुलाई धन्यवाद होस्।
He said, that would be great, but you probably wouldn't grow very fast over there.
अनि तिमी चाहिँ त्यो चर्च ब्याप्टिस्ट चर्चमा जाँदैछौ, तर तिमी त्यहाँ गए तापनि तिमी जसरी तिमीले प्रभुमा हुर्कनु पर्ने हो, बढ्नु पर्ने हो, त्यसरी चाहिँ तिमी बढ्न सक्दैनौ है भनेर उहाँले मलाई भन्नुभयो।
So he said, why don't you try going to the Grace Gospel Church? It's the place where the old missionaries are and the old broken down piano, barn, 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 everything out of tune and old hymns.
अनि उहाँले भन्नुभयो अर्को मण्डलीमा तिमी किन जाँदैनौ जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ सबै मिसनरीहरू भेला हुन्छन् र त्यहाँनिर चाहिँ विशेष किसिमको त्यो सङ्गति हुन्छ।
And he saw I wasn't really grasping that idea very well.
अनि उहाँले यसो उहाँले विचार गर्नु, उहाँले भनेको कुरा मैले त्यति नमाने जस्तो उहाँलाई लाग्यो होला।
So he said, why don't you try it for 6 months?
अनि उहाँले भन्नुभयो ल 6 महिनासम्म तिमी एकचोटि ट्राई गरेर हेर नि त।
And I said, oh, 6 months!
अनि मैले भने आम्मा म 6 महिना त्यो मण्डलीमा जाने।
You know, one way we enter into God's rest
र जब हामी एक समय जब हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्छौँ,
is by seeking godly counsel,
जब जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरको अलौकिक हामी परामर्शहरू जब हामी खोज्ने गर्छौँ,
submitting ourselves in love to our local church leadership.
यसकारण हामी जहिले पनि त्यसरी पवित्र परमेश्वरको परामर्शलाई खोज्नका निम्ति जब हामी यसरी स्थानीय मण्डली र स्थानीय मण्डलीको अगुवापनको अधीनमा हामी आफैलाई समर्पण गर्छौँ,
And of course, their counsel needs to be scriptural.
अनि निश्चय पनि त्यहाँ चाहिँ परामर्श चाहिँ पवित्र धर्मशास्त्रबाट नै आउने गर्दछ।
We're responsible before the Lord for our decision.
अनि हाम्रो निर्णयको निम्ति हामी आफै पवित्र परमेश्वरको अगाडि हामी उत्तरदायित्व हुनुपर्दछ।
But I knew it was the right thing and I knew I had to obey, but I didn't want to.
अनि मैले चाहिँ यसो सोचेँ, यो चाहिँ पक्का राम्रो कुरा हो, मैले अब आज्ञा मान्नुपर्छ भन्ने कुरा मैले सोचिरहेको थियो, तर म त्यति साह्रो चासो चाहिँ देखाएको थिइनँ।
Anyway, it was the best advice that I ever received.
तपाईँलाई थाहा छ मैले सबभन्दा उत्तम अर्थी मैले के पाएँ?
Started going to Grace Gospel Church.
त्यसपछि म चाहिँ त्यो ग्रेस गस्पेल चर्चमा जान थालेँ।
There I met the Nepali apostle Prem Pradhan. He shared his testimony.
अनि मैले त्यो चर्चमा चाहिँ नेपाली प्रेरित प्रेम प्रधानलाई मैले भेट्ने मौका पाएँ।
And it's such an impressive man's man he was. It put something in my heart.
अनि उहाँ चाहिँ यस्तो किसिमको व्यक्तित्व भएको मानिस हुनुहुन्थ्यो। उहाँले बोल्दाखेरि उहाँ ती बोलेका कुराहरू चाहिँ मेरो हृदयमा एकदमै त्यो पुरै रूपले त्यो टाँसिन आयो।
But I was looking around and I said, there's no young ladies around here.
अनि फेरि मैले यताउता हेरेँ, त्यहाँ त कोही पनि जवान केटीहरू नै थिएन विवाह गर्नको लागि।
And so I was helping with the campgrounds where we had conventions.
र मैले चाहिँ विशेष त्यो ठुलो ठुलो सम्मेलन हुनका निम्ति त्यो क्याम्पमा जाने निम्ति मैले विभिन्न किसिमले सहायता गरिरहेको थिएँ।
So I was walking across the parking lot in the gravel, and I was kicking the stones, and I said, Lord, I'll never get married if I hang around here.
अनि मैले चाहिँ बाटोमा हिँड्दै त्यो ढुङ्गालाई चाहिँ लात्ताले हिर्काउँदै म अगाडि बढिरहेको थिएँ। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु म यही चर्चमा बसेँ भने चाहिँ म कहिले पनि विवाह गर्न सक्दिनँ भनेर।
And then I heard a voice like, you know how the Lord speaks to us. He said, well, what would you say if I said, I don't want you to get married?
है। अनि यसकारण चाहिँ कतिचोटि चाहिँ परमेश्वरको आवाज फरक प्रकारले आउँछ। अनि मैले एउटा विशेष किसिमको आवाज सुने है, र तिमी के चाहन्छौ त? यदि तिमी त्यस्तै भन्न चाहन्छौ भनेदेखि चाहिँ तिमीले कहिले पनि विवाह हुँदैन, तिम्रो विवाह हुँदैन।
So I went, and stopped, and I said, oh, wow, I guess I'd have to learn how to be happy being single.
अनि मैले आफूले आफूले त्यसरी विचार, सायद म एक्लै भएर पनि म खुसी हुन सिक्नुपर्छ भनेर।
Beloved, when we rest, God works.
जब हामी आफैलाई प्रभुको हातमा समर्पण गरेर विश्राम गर्छौँ, उहाँले उपरान्त हाम्रो जीवनमा काम गर्नुहुन्छ।
But when we stress and strive and try to make things happen on our own,
तर अब हामी आफैले नै परमेश्वरले घुमाउनु खोज्यो भने, हामी आफै घुम्नु थाल्यो भने, हामी आफै मर्किनु थाल्यो भनेदेखि चाहिँ त्यति बेला परमेश्वर चाहिँ पछाडि सर्नुहुन्छ।
so God steps back. Well, I entered into rest concerning that.
अनि त्यसको लागि चाहिँ अनि म आफैलाई प्रभुको हातमा मैले अर्पण गरेँ।
Beloved, God gives his best to those who leave the choice to him.
अनि मैले तपाईँलाई अघि नै भनिसकेको छु, जसले आफूले आफूलाई प्रभुको हातमा समर्पण गर्छन् त्यसको निम्ति परमेश्वरले उत्तम कुराहरू दिनुहुन्छ भन्ने कुराहरू।
And he makes everything beautiful in his time.
अनि उहाँले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनुहुन्छ।
Not my time, not his time,
मेरो समयमा होइन, उहाँको समयमा होइन,
not your time, but he makes it beautiful in his time.
तपाईँको समयमा पनि होइन, तर उहाँले आफ्नो काम आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ।
So we were having a convention like this,
र हामी यस्तै किसिमको के अरे सम्मेलन भइरहेको थियो।
and I was out doing something, emptying the trash or washing the dishes.
अनि मैले बाहिर गएर चाहिँ भाँडा धुने कामहरू मैले गरिरहेको थिएँ।
I can tell you, you don't get in much trouble when you're washing dishes.
अनि म तपाईँलाई यही भन्न चाहन्छु, जवान भाइ बहिनीहरू, तपाईँले भाँडा धुँदाखेरि त्यति साह्रो के अरे समस्यामा नपर्नु होला।
The service was starting, and I came into the church, and I went to sit on my place where I marked it with my Bible.
अनि त्यहाँ सेवा सुरु हुन लागेको थियो, हतार हतार भाँडा धोएर म ठिक ठाउँमा आइपुगेर त्यो ठाउँमा मैले बाइबल राखेँ।
There was a second row aisle seat.
अनि त्यहाँनिर चाहिँ दोस्रो उसमा चाहिँ त्यो बस्ने ठाउँको त्यो कुनामा चाहिँ,
Yeah, I had some Jacob nature still.
अनि त्यहाँ त्यति बेलासम्म मेरो चाहिँ याकुबको अझै पनि स्वभाव मसँग दौडिरहेको थियो।
Second row aisle seat. Don't mess with my seat, okay?
दोस्रो भागमा चाहिँ त्यो पहिलो भाग त्यो छेउको भाग ठाउँ चाहिँ त्यो मिस नगर्नु भन्नुहुन्छ उहाँ।
But I went to sit, and somebody moved my Bible down the seats.
अनि जुन ठाउँमा म बस्नुपर्ने थियो त्यो ठाउँमाबाट चाहिँ मेरो बाइबल चाहिँ कसैले हटाइदिएको थियो।
And there was this dark-haired, dark-eyed Cuban young lady.
अनि त्यहाँनिर चाहिँ एकदमै कालो आँखा भएको, कालो कपाल भएको एउटा क्युबाको एकजना छोरी मान्छे त्यहाँ बसिरहनु भएको थियो।
Please forgive me, but I like the dark-haired ladies with dark eyes. And
मलाई माफ गर्नु होला, तर मलाई चाहिँ एकदमै कालो आँखा भएको है, कालो कपाल भएको बहिनीहरू मलाई एकदम मन पर्थ्यो।
Psalm 37 says, delight yourself in the Lord,
अनि भजन सङ्ग्रह 37 उल्लेख गरेको जस्तै आफूलाई परमप्रभुमा रमाऊ भनेको छ।
and he will give you the desires of your heart.
अनि उहाँले तिमीहरूलाई तिमीहरूको हृदयको मनोरथ पुरा गर्नुहुनेछ।
So I looked at her and I said, whoa, man.
अनि मैले उहाँलाई देख्ने बित्तिकै म दङ्ग परेँ।
So 33 years, April 19th,
र अप्रिल 19 तारिक उहाँको 33 वर्ष भएको हुन्छ बिहे बन्धनमा बाँधिनु भएको।
four children.
4वटा छोराछोरीहरू छन्।
Our oldest daughter is married to the youngest daughter of our friend, pastor, and apostle, Daniel Moser.
अनि उहाँको जेठी छोरी चाहिँ उहाँको पास्टर प्रेरित उहाँको छोरासँग विवाह भएको छ।
And he now is pastoring that church in Bern, in Switzerland.
अनि स्विजरल्यान्ड भन्ने ठाउँमा स्विजरल्यान्डको बर्न भन्ने ठाउँमा सेवकाई गरिराख्नु भएको छ।
So I want to say thank you, Pastor. God bless you for your faithfulness.
Thank you so much.
Thank you.
ल उहाँले विशेष तपाईँको विश्वासयोग्यताको निम्ति धन्यवाद छ भन्दै हुनुहुन्छ।
Thank you for your friendship and your hospitality.
धन्यवाद छ तपाईँको अतिथि सत्कारको निम्ति र तपाईँको मित्रताको निम्ति।
With all my heart, it's sincerely really a privilege and blessing for me and for us to be here.
अनि मेरो सारा हृदयबाट म धन्यवाद दिन चाहन्छु र म र मेरो साथीहरू जति पनि मसँग आउनु भएको छ, यो हाम्रो निम्ति एउटा सौभाग्य हो यसरी एनिभर्सरीमा आएर तपाईँहरूसँग सहभागी हुनको निम्ति।
So remember, brothers, sisters, God gives his best to those who leave the choice to him.
प्रिय भाइ बहिनीहरू, यदि तपाईँले आफूले आफूलाई प्रभुको हातमा समर्पण गर्नुभयो भने परमेश्वरले तपाईँलाई उत्तम कुराहरू दिनुहुन्छ। धन्यवाद छ।
Amen?
Thank you.
Thank you. Thank you.